नमस्कार सम्पूर्णमा। यतिखेर म बागमती प्रदेशको राजधानी हेटौडामा छु र हेटौडाको विद्युत प्राधिकरण अगाडि बसिरहेको छु, जहाँ कि एकदमै धेरै जबरजस्ती जरिवाना दिइरहेको भनेर हामीलाई केही कम्प्लेन आएपछि हामी यो ठाउँमा आइपुगिसकेका छौँ र आज हामी विद्युत प्राधिकरणभित्र गएर त्यहाँको व्यवस्थापनदेखि सबैजनासँग कुरा गर्नेछौँ। यो भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। यो विद्युत प्राधिकरणको गेट हो र यहाँबाट हामी भित्र जानेछौँ र यहाँको व्यवस्थापन समितिसँग कुरा गर्नेछौँ। यतिखेर हामी बागमती प्रदेशको राजधानी हेटौडामा छौँ र हेटौडाको विद्युत प्राधिकरणको अफिसमा आइसकेका छौँ। यतिखेर हामीसँग हुनुहुन्छ विद्युत प्राधिकरणका एकाउन्टेन्ट मणिराम पौडेल सर।
पौडेल।
सर, स्वागत छ।
धन्यवाद।
सर, हामीलाई धेरै जस्तो आम मानसबाट कम्प्लेनहरू आयो कि विद्युत प्राधिकरणले 2 महिनासम्म रिडिङ गर्न पनि पठाएन, जब तेस्रो महिना रिडिङ गर्न आए त्यतिखेर सर्भिस चार्ज पनि बढी जोडिएको छ र यहाँ बिल तिर्न आउँदाखेरि पनि जरिवाना जबरजस्ती बढी लिएको छ भनेर कम्प्लेन आएको छ।
हजुर,
त्यो विषयमा केही जानकारीहरू हजुरसँग लिन खोजेको छु।
यस्तो छ सर, त्यसमा चाहिँ हाम्रो बिचमा चाहिँ लकडाउन 19 गतेबाट लकडाउन सुरु भयो होइन, वैशाखको लकडाउन सुरु भएपछि चाहिँ वैशाखबाट चाहिँ हाम्रो रिडिङ चाहिँ जेठसम्म चाहिँ स्थगितै भयो अब यो लकडाउनको कारणले। अब त्यसपछि चाहिँ हामीले रिडिङ चाहिँ असारको महिनामा चाहिँ हामीले रिडिङ धेरैको चाहिँ गऱ्यौँ, केही ग्राहक छुट्नु भयो होइन। त्यसमा असारमा चाहिँ हामीले रिडरहरूलाई चाहिँ फिल्डमा गएर रिडिङ गर्नलाई चाहिँ हामीले पठाएका छौँ। अनि हाम्रो चाहिँ के थियो भनेदेखि 27 गतेबाट मकवानपुर जिल्लामा नि लकडाउन चाहिँ अब खुकुलो बनाउने, सार्वजनिक यातायात सञ्चालन गर्ने भन्ने कुरो भयो। अनि हामीलाई केन्द्रबाट के सर्कुलर आयो भने सार्वजनिक यातायात सञ्चालन भएको क्षेत्रमा जिल्लामा चाहिँ त्यो जुन डेटबाट चाहिँ सार्वजनिक यातायात सञ्चालन हुन्छ त्यो डेटबाट एक हप्तासम्म चाहिँ रिबेट दिने, हामीलाई होलिडे सेटअप गर्ने सिस्टममा भनेर हामीले होलिडे सेटअप पनि गऱ्यौँ। अनि त्यो 7 दिनभित्र चाहिँ ग्राहकलाई यदि विद्युत महसुल बुझाउन आएको खण्डमा त्यो चाहिँ रिबेटै दिने, त्यसपछि चाहिँ पुरानो जे अवस्था छ त्यही अनुसारै गर्ने भन्ने कुरो चाहिँ सर्कुलर आयो बिचमा हामीलाई। हामीले चाहिँ यो 2 गतेसम्म चाहिँ हामीले ग्राहकलाई चाहिँ साउन 2 गतेसम्म वैशाख जेठको अनि त्यसलाई चाहिँ हामीले रिबेटै दिएका छौँ होइन। त्यहाँसम्म आउने ग्राहकले बुझाउँदाखेरि चाहिँ उहाँहरूले रिबेटै पाउनु भएको छ। त्यहाँपछिको चाहिँ उहाँहरूलाई चाहिँ त्यो पेनाल्टी लागेको विषयमा पनि हामीले केन्द्रमा चाहिँ त्यो एकचोटि चाहिँ खबर गरेछौँ। हामीले खबर गर्दा चाहिँ अब हाम्रो चाहिँ त्यो सर्टेन जुन टाइम हुन्छ, जुन हाम्रो लकडाउन अवधिको सर्टेन टाइममा त्यो चाहिँ जुन पेनाल्टी लागेको छ त्यो चाहिँ पछि ग्राहककै खातामा रिभर्स हुने भन्ने कुरा चाहिँ आएको छ होइन। अब माथिबाट उहाँहरूले त्यो सिस्टमलाई अपडेट गरिदियो भने चाहिँ ग्राहकको यदि जति पेनाल्टी परेको छ त्यो बिचको पिरियडको त्यो चाहिँ रिभर्स हुने भन्ने कुरा चाहिँ आएको छ होइन। अब त्यो चाहिँ सिस्टममा अपडेट गरेपछि मात्रै त्यो कुरा चाहिँ जानकारी हुन्छ।
हजुर सर, पक्कै पनि दर्शकबिनहरूले यहाँको बारेमा धेरै कम्प्लेन गरेका छन्। मान्छेहरू रिडिङ गर्न जान त सक्ने, घर बाहिर छ सबैको मिटर भन्ने कुरा पनि आएको छ, घरभित्रै हुल पारेर जान नपर्ने भन्ने कुरा पनि आएको थियो हामीबाट।
हजुर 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 हजुर।
यो विषयलाई पनि प्रस्ताव दिनु।
यो रिडिङ चाहिँ यस्तो छ, अब रिडिङ चाहिँ हामीले गर्न नखोजेको चाहिँ होइन, रिडिङ चाहिँ गर्ने भनेर धेरै ठाउँमा हामी जाँदाखेरि पनि ग्राहकले पनि अब रिडिङ चाहिँ अहिले अब त्यो लकडाउनको कारणले गर्दा अब यातायात पनि सञ्चालन नभएको, कतिपय रिडरहरूको आफ्नो सवारी साधन पनि नभएको होइन। अनि जिल्ला प्रशासनबाट पनि अब त्यो रिडिङ त्यति बेला त कुनै पनि यो के अरे घरमा जाने हिँडडुल गर्ने भनौँ न, घर घरमा जाने जुन कुरा चाहिँ त्यो घर घरमा जाने व्यक्तिहरू कुनै कामको लागि अफिसियल कामको लागि घर घरमा जाने काम चाहिँ बन्द भनेर लकडाउनको अवधिमा चाहिँ जिल्ला प्रशासनबाट पनि निषेधाज्ञा जारी गरिएको थियो। त्यो कारणले गर्दा हामीले रिडिङ चाहिँ गर्न नगएको हो। त्यति बेला चाहिँ हाम्रो कर्मचारीहरू चाहिँ हामीले प्रयास चाहिँ गरिराखेका हो, तर असारबाट चाहिँ हामीले कन्टिन्युस रिडिङ चाहिँ पठाइएको छ। बिचको जुन सुरुको हप्ता एक हप्ताको जुन छ नि अगाडिको एक हप्ताको पिरियड चाहिँ त्यो चाहिँ रिडिङ हुन नसकेको होला होइन, किनभने हामीले बिचमा अलिकति लेट भयो हामीले रिडिङ त्यो असारमा पठाउँदा चाहिँ, किनभने यो लकडाउनको के हो नि कसो हो नि अहिले अन्यल अवस्था थियो। त्यहाँपछि चाहिँ हामीले रिडिङलाई चाहिँ कन्टिन्युसै असारको धेरै ग्राहकको चाहिँ हामीले रिडिङ गरेका छौँ। साउनबाट त त्यो रिडिङ चाहिँ अब कन्टिन्युसै भइरहेछ, त्यसमा चाहिँ समस्या छैन।
सर, पक्कै पनि जरिवानाको कुरा पनि आएको छ। 19,500को बिल उठेको मान्छेको 1850 हो कि कति लिनुभएको छ भन्ने कुरा आएको छ।
हजुर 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 सर।
यो विषयमा हजुरले 50, 25 र 100% भन्नुभएको छ। यो विषयलाई पनि एकचोटि प्रस्ताव दिनुहुन्छ कि सर?
50 होइन सर, 5, 5, 10 र 25% भन्ने हुन्छ हाम्रो जरिवाना चाहिँ। हाम्रो चाहिँ के हुन्छ भने यो 15औँ दिनसम्म चाहिँ के अरे 7 दिनसम्म हाम्रो रिडिङ भएको डेटको 7 दिनसम्म रिडिङ उसले चाहिँ बिल अनुसार के अरे रिबेट पाउँछ 2%। अब 15औँ दिनसम्म चाहिँ उसले चाहिँ नो रिबेट नो पेनाल्टीको अवस्थामा हुन्छ होइन। अनि 15बाट 30 दिनसम्म के अरे 15बाट उसले चाहिँ एक हप्ताभित्र चाहिँ बुझाएमा चाहिँ 23औँ दिनसम्म चाहिँ उसले रिबेट पाउँछ, 5% जरिवाना लाग्छ उसलाई। त्यसपछि चाहिँ 30औँ दिन के अरे 40औँ दिनसम्म चाहिँ उसको 10%को पेनाल्टी पर्छ र 40औँ दिन पनि कट्यो भने चाहिँ उसको 25% पेनाल्टी पर्ने हो ग्राहकको। हामीले त्यो चाहिँ हाम्रो विनियम अनुसारै व्यवस्था अनुसारै गरिएको।
सर, पक्कै पनि जनताहरू बिलसहित आएका छन् हाम्रो अफिसमा, बिलसहित आएर बिल देखाइरहेका छन्, जहाँ कि हजुरको 3 महिनाको सर्भिस चार्ज पनि जोडिएको छ, 2 महिनाको पनि जोडिएको छ भन्ने कुरा पनि आएको छ।
अनि हजुर सर, हजुर सर, हजुर। होइन, सर्भिस चार्ज होइन सर, त्यो चाहिँ हाम्रो के छ भने टेरिफमा मिनिमम चार्ज भन्ने शब्द युज गरिएको छ। मिनिमम चार्ज भनेको कस्तो भने हाम्रो यति युनिटसम्म चाहिँ पहिला हाम्रो सुरुको टेरिफमा चाहिँ 80 रुपियाँ मिनिमम चार्ज लिने 5 एम्पियरको ग्राहक भन्ने थियो। त्यो मिनिमम चार्ज हाम्रो घटिसकेको छ अहिले। मिनिमम चार्ज घटेर हाम्रो 30 रुपियाँ पुगेको छ होइन। 30, 50, 75 होइन, 100, 125 त्यस्तो आधारमा बढी बढी युनिटको रेन्जमा जाँदै जाँदा हाम्रो सर्भिस चार्ज बढ्ने हो। हाम्रो 250भन्दा बढी मिनिमम चार्ज कुनैमा नि छैन। त्यो युनिट कन्जम्सन ग्राहकले जति बढी गर्दै जान्छ त्यो आधारमा चाहिँ उसको मिनिमम चार्ज बढ्ने हो। त्यो मिनिमम चार्ज चाहिँ अहिले नर्मल ग्राहकको भनौँ न, नर्मल 20 युनिट अथवा 30 युनिट यस्तो खपत गर्ने ग्राहकको नर्मल मिनिमम चार्ज भनेको 30 रुपियाँ मात्रै हो। त्यसरी त्यो मिनिमम चार्ज हो, त्यो सर्भिस चार्ज चाहिँ होइन सर, त्यसरी बुझ्नु पर्छ त्यसलाई।
सर, जस्तो कि पहिला 9 युनिटको 9 रुपियाँ लिने गरेको थियो, यसपालि 15 रुपियाँ छ, त्यो के कुरा हो सर त्यस्तो?
15 रुपियाँ चाहिँ युनिटको होइन, त्यो चाहिँ गलत हो होइन। हाम्रो म्याक्सिमम भनेको 12 रुपियाँ युनिटको चार्ज पर्छ होइन। त्यो युनिटको चार्ज चाहिँ 15 रुपियाँ भन्ने चाहिँ त्यो गलत हो, त्यो चाहिँ 15 रुपियाँ हामीले लिएको छैनौँ होइन। अब उहाँहरूले कसरी त्यो क्यालकुलेसन गर्नुभयो त्यो चाहिँ बिलै हेर्नुपर्ने हुन्छ होइन। तर
सर, बिलसहितै आएको छु म।
15 रुपियाँ चाहिँ होइन सर, त्यो चाहिँ।
हजुर, त्यही कुरा भन्नुभएको थियो सर।
हजुर,
पक्कै पनि अब कन्टिन्यू अरू महिनामा पनि अब रिडिङको लागि मान्छेहरू पठाउनुहुन्छ कि हुँदैन, के छ सर?
रिडिङ चाहिँ हाम्रो अब प्रोपर हुन्छ सर, रिडिङ चाहिँ हाम्रो कन्टिन्युसै हुन्छ। अब हाम्रो किनभने त्यो लकडाउनको कारणले हाम्रो रिडिङ नभए हो। पहिला यस्तो सरहरूले पनि यो लकडाउनभन्दा अगाडि त्यस्तो कम्प्लेन थिएन। अहिले चाहिँ अब रिडिङ यो बिचको लकडाउनको पिरियडले गर्दा लकडाउनमा चाहिँ अब त्यो विभिन्न कारणवश अब निषेधाज्ञा, घर घरमा जान नसक्ने अवस्था होइन, अब हिँडडुल गर्न नपाइने त्यो कुरा थियो नि त, निषेधाज्ञाको अवस्था थियो। अब त्यो देशकै समस्या हो, त्यो हाम्रो मात्रै समस्या भएन। त्यो कारणले गर्दाखेरि चाहिँ हामीले चाहिँ उहाँहरूकोमा चाहिँ रेगुलर चाहिँ विद्युत चाहिँ हामीले दियौँ होइन। ग्राहकलाई हामीले विद्युत के अरे लाइन काट्ने अथवा बत्ती बाल्न नदिने त्यो चाहिँ भएन। हाम्रो मेन्टेनेन्सको काम चाहिँ लकडाउनको अवधिमा भए पनि हामीले हाम्रो ग्राहकको घरसम्म बत्ती पुर्याउने काम चाहिँ हामीले गऱ्यौँ। तर रिडिङ नभएको कारणले ग्राहकले बिल चाहिँ नपाउनु भयो हो। यो के अरे वैशाखको हाम्रो 19 गतेपछि र जेठको महिना, तर हामी असारमा चाहिँ त्यो रिडिङ गरेका छौँ। तर केही ग्राहकको चाहिँ छुटेको छ असारमा, सबैको त भएको छैन, तर धेरै ग्राहकको हामीले असारमा रिडिङ गरेका छौँ होइन। अब बिचको जुन अब यो रिडिङ नभएको पिरियडको उहाँहरूलाई जुन पेनाल्टी लागेको कुरो उहाँहरूले जुन गर्नुभएको छ त्यसलाई चाहिँ हामीले माथि चाहिँ कुरा गरिराखेका छौँ। अब सायद उहाँहरूको पेनाल्टी रिभर्स भएर उहाँहरूको खातामा आउने सम्भावना चाहिँ बढी छ।
सर, पक्कै पनि अनलाइन पेमेन्ट गर्नेहरू पनि छन्, धेरै जस्तो ई सेवा खल्तीहरूबाट पेमेन्ट गर्ने छन्, उहाँहरूले पेमेन्ट गरेको पैसा पनि यहाँ डिपोजिट भएको छैन भन्ने कुरा आएको थियो।
हजुर सर। होइन सर, त्यो अनलाइन पे ई सेवा पे पोइन्टबाट तिरेको ग्राहकको के अरे हाम्रो चाहिँ सिस्टम के हुन्छ, हामीले बिहान चाहिँ हामीले डाटा प्रिपेयर गरेर सिस्टममा राख्छौँ। डाटा प्रिपेयर गरिसकेपछि त्यो डाटा चाहिँ अनलाइनमा उहाँहरूको डाटा देखाउँछ उहाँ सिस्टममा। उहाँहरूले त्यो आफ्नो ग्राहक नम्बर र आफ्नो एससी नम्बर, आफ्नो के अरे आइडी कोड र ग्राहक नम्बर, अनि उहाँहरूले त्यो हानेपछि उहाँको नाम देखाउँछ, त्यहाँ उहाँहरूको कति पैसा लाग्यो त्यो देखाउँछ। उहाँहरूले त्यसरी पेमेन्ट गरेको डाटा चाहिँ हाम्रो सिस्टममा अटोमेटिक भोलिपल्ट हामीले डाटा तानेर डाउनलोड गर्ने बित्तिकै त्यो अटोमेटिक अपडेट हुन्छ। त्यसमा चाहिँ त्यस्तो पेमेन्ट नहुने, त्यस्तो नभएको भन्ने कुरो चाहिँ त्यो चाहिँ गलत हो सर।
सर, पक्कै पनि हिजो पनि म खानेपानी विभागमा गएको थिएँ, त्यहाँ पनि यस्तै कुराहरू भएको थियो अनि यहाँ पनि धेरै विवादहरू भइरह्यो कुराहरूले गरेर भन्ने सुनेको थिएँ।
हजुर सर। हजुर।
के थियो सर त्यस्तो बेलामा विवाद हुँदाखेरि कतिको आम जनताहरूले यहाँ आएर विवाद गरिरहनु भएको यो विषयमा?
होइन, उहाँहरूले चाहिँ कुरा राख्नुभयो, उहाँहरूको कुरालाई चाहिँ हामीले सुनवाई गरियो। माथि केन्द्रसम्म हामीले यो कुरा चाहिँ अब अलिकति ग्राहकलाई चाहिँ अब यो बिचको पिरियडमा चाहिँ हामी रिडिङ पनि गर्न नसकेका हो, ग्राहकले रिबेट के अरे पेनाल्टी लाउनु भएन भन्ने कुरो उहाँहरूको माग छ। त्यही अनुसारको चाहिँ अब के गर्न सकिन्छ भनेको केन्द्रमा चाहिँ कुरा हुँदाखेरि चाहिँ उहाँहरूले त्यही अनुसारको सिस्टममा चाहिँ अब त्यो अपडेट गरिदिएपछि उहाँहरूको जो पेनाल्टी लागेको छ नि त्यो पेनाल्टी चाहिँ उहाँहरूकै खातामा पछि रिभर्स भएर नेक्स्ट बिलमा चाहिँ माइनस हुने भन्ने कुरा चाहिँ आएको छ।
हजुर सर, पक्कै पनि सरकारले जरिवाना नलिने भन्ने कुरा थियो, तर यहाँ जरिवाना लिएको छ, यो चाहिँ हजुरले फिर्ता हुन्छ भन्नुभएको छ।
हजुर सर। हजुर सर।
यसको बारेमा हजुरले माथि त मेन अफिसमा कुरा गरिसक्नु भएको छ हजुरहरूले?
हजुर हजुर सर, हजुर कुरा गरेछ। अब हाम्रो चाहिँ त्यो उहाँहरूले त्यो सिस्टमलाई अपडेट गर्नलाई चाहिँ 2-3 दिन, 3-4 दिन जति लाग्छ भन्नुभएको छ। त्यो सिस्टममा उहाँहरूले अपडेट गरेपछि उहाँहरूको जुन एउटा पिरियडको हुन्छ, जुन पिरियडको हुन्छ त्यो चाहिँ रिटर्न हुने भन्ने कुरा चाहिँ भएको छ। रिटर्न भनेको उहाँहरूको खातामा रिटर्न हुने, जस्तो उहाँहरूको लेजर हुन्छ, हाम्रो प्रत्येक ग्राहकको इन्डिभिजुअल लेजर हुन्छ होइन। उहाँहरूले जुन पेनाल्टीको पैसा लगाएको छ अहिले तिर्दा त्यसलाई चाहिँ उहाँहरूकै खातामा चाहिँ रिभर्स भएर त्यहाँ देखाउने भन्ने कुरा चाहिँ भइरहेको छ।
सर, पक्कै पनि हेटाैडा विद्युत प्राधिकरणले केही राम्रो कामहरू पनि गरेका छन्। विद्युत चोरी गरेर आफ्नो घरमा युज गरिरहेको व्यक्तिहरूको विद्युत पनि काटिएको छ। कतिपयलाई तपाईँहरूले कारवाही पनि गर्नुभएको छ। यो विषयमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद सर।
हजुर सर, धन्यवाद।
हस् त सर, यतिखेर हामीसँग हुनुहुन्थ्यो हेटाैडा विद्युत प्राधिकरणका एकाउन्टेन्ट सर। अन्तिममा के भन्न चाहनुहुन्छ हाम्रो दर्शकवृन्दहरूलाई?
ग्राहकहरूलाई चाहिँ म के भन्न चाहन्छु भने उहाँहरूले चाहिँ पेनाल्टी पर्नुभएको छ, अहिले बुझाइ चाहिँ उहाँहरूको ठिकै हो, उहाँहरूले जे बुझ्नु भएको छ हामीलाई पेनाल्टी लाग्यो भन्ने कुरा बुझ्नु भएको छ होइन। उहाँहरूको जुन एउटा सर्टेन पिरियडको जुन एउटा पिरियड हुन्छ हामीले त्यसलाई चाहिँ एक्सटेन्ड गर्ने, त्यसलाई चाहिँ अब त्यो रिबेटको उसलाई चाहिँ अलिकति एक्सटेन्ड गर्ने हिसाबले त्यही अनुसार सिस्टममा चाहिँ अपडेट गरेर सकभर उहाँहरूले जुन पेनाल्टी अहिले तिरेर उहाँहरूले जुन विद्युत प्राधिकरणले जुन पेनाल्टी लगायो रिडिङ गरेन भन्ने उहाँहरूले जुन गर्नुभएको छ, हाम्रो झन्डै 1.5 महिना चाहिँ रिडिङ चाहिँ नभएको हो। तर हामी सकभर प्रत्येक ग्राहकको घरमा रिडिङ गर्ने र बिल दिने प्रयास चाहिँ अब हाम्रो साउनबाट चाहिँ कन्टिन्युसै हुन्छ होइन। त्यो काम चाहिँ हामीले असारबाटै सुरु गरेछौँ भनेपछि अब त्यो समस्या उहाँहरूलाई अब त्यो आउँदैन, ग्राहककोमा बिल नपुग्ने समस्या आउँदैन र उहाँहरूले समयमै रिबेट पाएरै उहाँहरूले पैसा तिर्ने वातावरण चाहिँ हामी मिलाउँछौँ। र अहिलेको जुन पेनाल्टी लागेको जुन लकडाउनको पिरियडको पेनाल्टीको कुरा छ त्यसलाई चाहिँ केन्द्रबाट सिस्टम अपडेट गरेपछि उहाँहरूको जुन पेनाल्टी छ त्यो सर्टेन पिरियडको त्यो पिरियडको पेनाल्टी चाहिँ भनेको अब अर्थ के हो भनेदेखि उहाँहरूले चाहिँ जस्तो अब अहिलेको म अब अर्को साउनमा बुझाउँछु भनेर त उहाँहरूले भएन होइन, तर उहाँहरूले एक हप्ताभित्र चाहिँ उहाँहरूले त्यो पैसा बुझाउँदा चाहिँ उहाँहरूले यदि अहिले पेनाल्टी देखियो भने सिस्टममा त्यो चाहिँ उहाँहरूको रिभर्स भएर खातामा चाहिँ देखिन्छ र नेक्स्ट बिलमा उहाँहरूको माइनस हुन्छ। हस् हस्।
हस् त सर।